गण्डकीको राजनीतिमा नयाँ ट्विस्ट, सांसद दीपक मनाङ्गेले त्यागे एकीकृत समाजवादी। दशौं महाधिवेशनको तयारीमा जुट्यो नेकपा एस। मूल व्यवस्थापन कमिटी संयोजकमा माधव नेपाल, कसलाई के के जिम्मेवारी पर्यो त यसबारे सम्पूर्ण जानकारी। महेन्द्र सत्ताको अमुक स्वार्थमा लागेको बाबुराम पक्षको ठहर, माओवादीसँगको एकता सहमति खारेज। केन्द्रमा प्रचण्डलाई समर्थन गरेको नाउपा सुदूरपश्चिममा काङ्ग्रेस नेतृत्वको सरकारकै पक्षमा। काङ्ग्रेसको विरोध सत्ता छाड्दाको छटपटाहट मात्रै भएको महेश बर्तौलाको दावी। एक घण्टाभित्रमा श्रम स्वीकृति दिने व्यवस्था गर्न श्रम मन्त्री डोलप्रसाद अर्यालको निर्देशन। सिद्धान्त विपरीतका दलहरूबीच गठबन्धन हुँदा देश अस्थिरतामा गएको सीके राउतको तर्क। साथै जनमतले पहिचान सहितको प्रदेश सीमाङ्कन तथा नामाङ्कन गर्न आन्दोलनको नेतृत्व गर्ने। हरिहर भवनको मन्त्री निवासलाई खेलाडीहरूका लागि आवास बनाइने। भ्रमण गोष्ठी र कार्यशाला घटाउन काठमाडौँका मेयर बालेनद्वारा कर्मचारीलाई निर्देशन। पोखरामा अन्तर्राष्ट्रिय हवाई सेवाबाट व्यावसायिक उडानको पहल गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। सुप्रिम सहकारीको 1.25 अर्ब ठगीमा पक्राउ परेका दिपेशलाई 8 दिन हिरासतमा राख्न अनुमति। सीआईबी प्रमुख श्यामलाल ग्यावालीले सम्हाले पदभार। नेपाल टेलिकमका प्राविधिक नीलप्रसाद सिटोला विरुद्ध 1.5 करोडभन्दा बढी भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दायर। इलाम 2 को उपनिर्वाचनका लागि एमालेबाट सुवाङसहित 6 जनाको नाम सिफारिस। शालीन मृत्यु प्रकरण प्रधानाध्यापक देवकोटा सहित 3 जना विरुद्ध आत्महत्या दुरुत्साहन मुद्दा दर्ता। आरती शाहकी सासू रेणु जनकपुरबाट पक्राउ। मुस्ताङ घुम्न आएका विदेशी पर्यटकसहित 2 जनाको लेक लागेर मृत्यु। स्कुले बालिका र महिलाको अश्लील भिडियो बनाउने युवक पक्राउ। बुद्ध जन्मस्थलबाट सुरु भएको धम्मयात्रा सकियो। बिरामीलाई कम्बल ओढाउने भारतीय बाबा शिविरबाटै बेपत्ता, आन्दोलनपछि खोज्दै वीरगञ्ज प्रहरी। प्रेममा धोका पाएपछि नर्सको हत्या गरेर प्रेमी शिवशङ्करले गरे आत्महत्या। तेह्रथुमको फेदाप गाउँपालिकामा आगलागी हुँदा 16वटा घर जलेर नष्ट। प्रसुति गृहबाट बच्चा चोरेको आरोप लागेकी महिलालाई 1,50,000 रुपियाँ धरौटीमा छाड्न आदेश। र शेयर बजारमा दोहोरो अङ्कको गिरावट, करिब 3.5 अर्बको कारोबार। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल चैत महिनाको 5 गते सोमबार, इस्वी सम्वत 2024 मार्च 18 तारिक। आज फागुन शुक्ल नवमी रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूको भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ सांसद दीपक मनाङ्गेले एकीकृत समाजवादी त्यागेको प्रसङ्गबाट। स्वतन्त्र सांसद जितेपछि नेकपा एकीकृत समाजवादी प्रवेश गरेका राजीव गुरुङ दीपक मनाङ्गेले पुनः स्वतन्त्र सांसदको हैसियत दिन गण्डकी प्रदेशसभा सचिवालयमा निवेदन दिएका छन्। मनाङ्गेले बिना कारण र अनायासै केन्द्रमा फेरिरहने गठबन्धनका कारण देशमा अस्थिरता मौलाउने भन्दै आइतबार प्रदेशसभा सचिवालयमा दलीय आबद्धता त्याग गरी निवेदन दर्ता गराएका हुन्। स्वतन्त्र रूपमा मनाङ्गे जनताको मन जितेर निर्वाचित भएको र आजको मितिदेखि नेकपा एकीकृत समाजवादीको दलको सांसदको मान्यता र संसदीय अभिलेख सच्चाई स्वतन्त्र सांसदको अभिलेख कायम गरिदिन प्रदेशसभा सचिवलाई निवेदन पेश गर्दछु, उनले निवेदनमा लेखेका छन्। प्रदेशसभा सचिवालयका प्रवक्ता प्रेम सुवेदीले निवेदनका बारे छलफल भइरहेको बताए। उहाँ मनाङ्गेले अभिलेख सच्याउन निवेदन दिनुभएको छ, त्यसबारे छलफल हुँदैछ, उनले भने। नेपाल कम्युनिस्ट पार्टी नेकपा एसले आफ्नो दशौं राष्ट्रिय महाधिवेशनको तयारी सुरु गरेको छ। आगामी जेठ 3 गतेदेखि 7 गतेसम्म हुने महाधिवेशनका लागि विभिन्न 13वटा कमिटी गठन गरेको नेकपा एसले अन्तर्पार्टी निर्देशन अपानीमा उल्लेख गरेको छ। अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा दशौं महाधिवेशन मूल व्यवस्थापन कमिटी गठन गरिएको छ, जसमा सचिव घनश्याम भूषाल रहेका छन् भने केन्द्रीय कमिटी र केन्द्रीय निकायका सबै सदस्यलाई कमिटीको सदस्यमा राखिएको छ। झलनाथ खनालको संयोजकत्वमा अतिथि सत्कार कमिटी गठन गरिएको छ, जसमा 24 जना सदस्य छन्। उपाध्यक्ष डाक्टर बेदुराम भूषालको संयोजकत्वमा प्रतिनिधि व्यवस्थापन कमिटी, अर्का उपाध्यक्ष प्रवेश हमालको संयोजकत्वमा अर्थ परिचालन कमिटी गठन गरिएको छ। रामचन्द्र झाको संयोजकत्वमा संस्कृति तथा कला साहित्य कमिटी, विजय पौडेलको संयोजकत्वमा जनपरिचालन तथा यातायात कमिटी, जगन्नाथ खतिवड़ाको संयोजकत्वमा प्रचार प्रसार कमिटी, नागेन्द्र चौधरीको संयोजकत्वमा स्वास्थ्य व्यवस्थापन कमिटी, सावित्री भूषालको संयोजकत्वमा आवास व्यवस्थापन कमिटी, केदार सञ्जेलको संयोजकत्वमा खाद्य व्यवस्थापन कमिटी गठन गरिएको छ। त्यस्तै गङ्गालाल तुलाधरको संयोजकत्वमा मञ्च तथा हल व्यवस्थापन कमिटी, केशव कुमार विष्टको संयोजकत्वमा स्वयंसेवक परिचालन कमिटी र घनश्याम भूषालको संयोजकत्वमा सचिवालय कमिटी गठन गरिएको छ। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले अहिलेको परिवेशमा काङ्ग्रेस पार्टी चलाउने शैलीमा परिवर्तन आवश्यक भएको बताएका छन्। रामेछापमा आइतबार आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा उनले पार्टी सञ्चालन शैली समयानुकूल बनाउनु पर्नेमा जोड दिए। जिल्ला सभापति कान्छाराम तामाङ, पूर्व सभापति रामचन्द्र खड्का, रामेछाप नगरपालिका प्रमुख लवश्री न्युपाने लगायत उपस्थित कार्यक्रममा बीपी पुत्र कोइरालाले 15औं महाधिवेशनबाट पार्टीको नेतृत्व लिन माग गरेपछि फरक ढङ्गले पार्टी सञ्चालन गर्ने योजनासहित आफूले नेतृत्व गर्ने बताए।
तपाईहरुको आग्रह जायज छ, सोही अनुसार म नेतृत्वका लागि अघि बढ्छु। सभापति बनेर अहिलेभन्दा भिन्न ढंगले पार्टी चलाउने मेरो योजना छ, उनले भने। नेपाल समाजवादी पार्टीको डाक्टर बाबुराम भट्टराई पक्षले महेन्द्र राय यादव समूहले माओवादीसँग गरेको एकता खारेज भागिरहेको जनाएको छ। यादवले पार्टी फुटाएपछि अध्यक्ष बाबुराम भट्टराईले हिजो केन्द्रीय कार्यकारिणी नेतासँग छलफल गरेका थिए। पार्टीको विधि तोडेर नयाँ सत्ता समीकरणको खेलमा यादव सहितका नेता लागेकाले माओवादीसँगको एकताको विज्ञप्ति खारेज गरिएको र यस सम्बन्धी आजको केन्द्रीय समिति बैठकले थप निर्णय गर्ने कार्यकारिणी सदस्य कृष्ण शर्माले जानकारी दिए। यादवले एकता गरेको भनेर पार्टी पंक्तिलाई भ्रममा पारेको उनको टिप्पणी थियो। शर्माले भने, केही साथी पार्टीबाट बहिर्गमित भएर माओवादीसँग एकता गरेको विज्ञप्ति पार्टीको निर्णय अनुसार होइन। हाम्रो पार्टीको एकता संयोजन समितिको संयोजकको पनि उपस्थिति छैन, स्वतः खारेज भागी छ। पार्टी विधि पद्धति संगठनको अनुशासन तोडेर रातारात नयाँ समीकरणको खेलमा अमुक स्वार्थ पूरा गर्ने ध्येयले सिंगो पार्टी सदस्यलाई भ्रमित पारियो। 35 सदस्यीय केन्द्रीय कार्यकारिणी समितिमध्ये 29 जना रहेको तीमध्ये बैठकमा 20 जना उपस्थित भएको र केही बाहिर गएको भन्दै आफूहरूसँग बहुमत रहेको उनको जिकिर थियो। नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम संसदीय दलले सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेस नेतृत्वको सरकारलाई नै सहयोग गर्ने भएको छ। संसदीय दलको कार्यालयमा बसेको संसदीय दलको बैठकले सुदूरपश्चिम प्रदेशमा हालकै गठबन्धन अनुसार काङ्ग्रेसलाई सघाउने निर्णय गरेको हो। हामी अहिलेसम्म पनि काङ्ग्रेस नेतृत्वकै सरकारमा छौँ। हामीले यही सरकारलाई सघाउने निर्णय गरेका छौँ, संसदीय दलका नेता तथा आर्थिक मामिला मन्त्री घनश्याम चौधरीले भने। सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्तिका 7 सांसद छन्। तीमध्ये 5 जना मन्त्री नै भइसकेका छन्। उनीहरूले मुख्यमन्त्री कमलबहादुर शाहलाई नै विश्वासको मत दिने निर्णय गरेका छन्। हिजोको बैठकमा कैलाश चौधरी र टीका थापा उपस्थित थिएनन्। संसदीय दलका नेता चौधरीका अनुसार उनीहरू दुवैलाई पनि सरकारमा ल्याउने गरी छलफल गरिरहेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले एक घण्टाभित्रमा श्रम स्वीकृति दिने गरी वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली फेमेसको सुधार गर्न निर्देशन दिएका छन्। फेमेस प्रणाली आपूर्तिकर्ता मन्त्रालयको सूचना प्रविधि शाखा र परामर्शदातासँग छलफल गर्दै मन्त्री अर्यालले आगामी शुक्रबारदेखि एक घण्टाभित्र श्रम स्वीकृति दिने गरी प्रणालीको सुधार गर्न निर्देशन दिएको उनको सचिवालयले जनाएको छ। वैदेशिक रोजगारीको काम कारबाहीलाई प्रविधि मैत्री बनाउन वैदेशिक रोजगार विभागले फेमेस प्रणाली प्रयोगमा ल्याएको हो। तर सो प्रणालीमा आउने समस्याका कारण श्रमिकले समयमै श्रम स्वीकृति नपाउँदा थप आर्थिक भार खेप्नु परेको गुनासो छ। यसै समस्यालाई समाधान गर्न मन्त्री अर्यालले फेमेस प्रणालीमा तत्काल सुधार गर्न निर्देशन दिएका हुन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले भ्रष्टाचार नियन्त्रणमा सरकारले ठोस कारबाही गर्न नसकेको बताएका छन्। वीरगञ्जमा शनिबारदेखि सुरु भई आइतबार सकिएको जनमत पार्टीको केन्द्रीय कार्य समितिको बैठकका निर्णय सार्वजनिक गर्दै अध्यक्ष राउतले देशमा ठुल्ठुला भ्रष्टाचारका काण्ड सार्वजनिक हुँदा पनि ठोस कारबाही हुन नसकेको बताए। भ्रष्टाचारमा अख्तियारले ठुला माछालाई समाउन नसकेको बताउँदै उनले अख्तियार र निर्वाचन आयोगका प्रमुख, सर्वोच्च अदालतका प्रधान न्यायाधीशसँगै प्रधानमन्त्री पनि जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्ने व्यवस्था गर्न माग गरे। राजनैतिक नियुक्तिका कारण संवैधानिक निकायले कुनै काम गर्न नसकेको राउतले आरोप लगाए। समाजवादको स्थापनाका लागि पुँजीवादी क्रान्तिको आवश्यकता औल्याउँदै उनले सामाजिक लोकतन्त्रको व्यवस्था गर्नुपर्नेमा जोड दिए। शिक्षा, स्वास्थ्य, आधारभूत आवश्यकता निशुल्क गर्न सके मात्र देशको विकास हुने उनको धारणा छ। सिद्धान्त विपरीतका दलहरूबीचको गठबन्धनले देशमा अस्थिरता उब्जिएको बताउँदै उनले स्वार्थका लागि गठबन्धन गर्ने परिपाटीको अन्त्य हुनुपर्ने बताए। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले विभागीय प्रमुखहरूलाई विश्वास कायम राखेर उच्च मनोबलका साथ काम गर्न आग्रह गरेका छन्। चालु आर्थिक वर्षको 6 महिनामा प्राप्त भएका उपलब्धि, यसका लागि झेल्नु परेका समस्या र लक्ष्य प्राप्त गर्न अवलम्बन गरिएका उपायका विषयमा हिजो आयोजित छलफलमा उनले सेवा प्रवाहलाई अझ चुस्त बनाएर कार्य सम्पादन गर्न सबै विभागीय प्रमुखहरूलाई निर्देशन दिए। गलत गर्नु हुँदैन, गल्ती गर्नेलाई कारबाही हुनु, राम्रो गर्नेलाई प्रोत्साहन गर्नुपर्छ। असल नियतले काम गर्दा गर्दै भएको भुललाई सहज लिनुपर्छ। मनसाय गलत राखिएका गल्तीप्रति आँखा चिम्लुनु हुँदैन। प्रमुख शाहले भने, गएको वर्षको तुलनामा यस वर्ष गुनासा कम छन्, सुधारका संकेतहरू देखिएका छन्। खर्च कम भयो भनेर नआत्तिनु, भौतिक प्रगति कति भएको छ हेर्नु, काम भइसकेपछि भुक्तानी नरोक्नु, कोही कर्मचारी बिदामा बसेको कारण सेवा प्रभावित हुनु हुँदैन, कोही बिदामा बस्दा सेवा प्रवाह नरोक्ने व्यवस्था मिलाउनुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय हवाई सेवाहरूबाट व्यावसायिक उडानका लागि पहल गर्ने बताएका छन्। पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न आयोजित सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले व्यावसायिक उडानका लागि सम्बद्ध पक्षसँग नेपाल सरकारले आवश्यक पहल तथा समन्वय गर्ने प्रतिबद्धता जनाए। प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथको प्रवेशद्वारको रूपमा रहेको पोखराको सांस्कृतिक तथा आर्थिक विकासका लागि कोरोला त्रिवेणी नाकालाई प्रभावकारी रूपमा सञ्चालन गर्न नेपाल सरकारले थप पहल तथा समन्वय गर्नेछ उनले भने। प्रधानमन्त्री दाहालले गण्डकी प्रदेशको विकासमा दूरगामी महत्त्व राख्ने मध्यपहाडी लोकमार्ग सम्पन्न गर्न तथा पृथ्वी राजमार्गको मुगलिन पोखरा खण्डमा निर्माणाधीन सडक निर्माण कार्यलाई तीव्रता दिन आवश्यक समन्वय तथा अनुगमनलाई प्रभावकारी बनाउने बताए।
शुक्रबार काठमाडौँमा पक्राउ परेका बुटवलमा ल्याइएका दिपेश पुनलाई प्रहरीले अनुसन्धानको लागि 8 दिनको हिरासत अनुमति पाएको छ। बुटवलको सुप्रिम सहकारी ठगीमा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुनलाई 8 दिन हिरासतमा राख्न अनुमति पाएको हो। सुप्रिम सहकारीका बचतकर्ताले 1.25 अर्ब रकम अपचलन गरेको आरोपमा पक्राउ परेका उनलाई 8 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। आइतबार रूपन्देही जिल्ला अदालतले उनलाई 8 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति दिएको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख विजयराज पण्डितले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका महासचिव समेत रहेका पुनलाई प्रहरी प्रधान कार्यालयको विशेष टोलीले शुक्रबार साँझ काठमाडौँमा पक्राउ गरेको थियो। 1.5 करोड भन्दा बढी रुपियाँ भ्रष्टाचार गरेको अभियोगमा नेपाल टेलिकमका प्राविधिक अधिकृत निर्माण तथा मर्मत निर्मल प्रसाद सिटौला विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अदालतमा मुद्दा दायर गरेको छ। उनले कार्यालयमा हाजिर गर्नुका साथै छुट्टै निर्माण कम्पनीमा समेत काम गरेर व्यापार व्यवसाय गरेको तथा सूर्यविनायक धुलीखेल सिन्धुली बर्दिवास सडक आयोजनाको ठेक्का लिएर प्रतिनिधिको रूपमा हस्ताक्षर समेत गरी 1,61,20,400 रुपियाँ भ्रष्टाचार गरेको भन्दै आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको हो। प्रतिनिधि सभा अन्तर्गत इलाम 2 मा आगामी वैशाख 15 गते हुने उपनिर्वाचनका लागि नेकपा एमालेमा 6 जनाको नाम सिफारिस गरिएको छ। इलाम जिल्ला कमिटिको आइतबार बसेको सचिवालय बैठकले 6 जनाको नाम सिफारिस गरेको हो, जसमा सुहाङ नेमाङ, रविन्द्र सुवेदी, बुद्धि खनाल, नरेन्द्र भट्टराई, रिपल राई र देवी क्षेत्र दुलाल रहेका छन्। केन्द्रीय कमिटिले एक महिला सहित 3 जनाको नाम सिफारिस गर्न भनेको थियो। सहमति हुन नसकेपछि 6 जनाकै नाम पठाइएको एमाले इलामले जनाएको छ। चितवनको रत्ननगर नगरपालिका 10 स्थित एकता शिशु निकेतन बोर्डिङ स्कुलको होस्टेलमा झुन्डिएको अवस्थामा फेला परेकी 14 वर्षीय शालिन पोखरेलको मृत्यु प्रकरणमा प्रधानाध्यापक बालारी देवकोटा सहित 3 जना विरुद्ध आत्महत्या दुरुत्साहन मुद्दा दर्ता भएको छ। शालिन मृत्यु प्रकरणमा प्रधानाध्यापक देवकोटा, भाइस प्रिन्सिपल किरण बहादुर अधिकारी र होस्टेलका वार्डन कमल पौडेल पक्राउ परेका थिए। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय चितवनले आत्महत्या दुरुत्साहन मुद्दा दर्ता गरेको हो। घटनाको आधार, कारण र प्रमाण हेर्दा उनीहरूले शालिनलाई मर्न बाध्य बनाएको आरोप पत्रमा उल्लेख छ। शालिनका बुबा दिपेन्द्रले उक्त घटना असामान्य रहेको भन्दै 3 जना विरुद्ध किटानी जाहेरी दिएका थिए। शालिनको पोस्टमार्टम रिपोर्टले उनको हत्या नभएर आत्महत्या भएको पुष्टि गरेको थियो। साथै शालिनले लेखेको भनिएको सुसाइड नोट पनि उनकै भएको पुष्टि भएको थियो। प्रहरीले धनुषाकी आरती शाहको मृत्यु प्रकरणमा उनकी सासू रेणुदेवी शाहलाई पक्राउ गरेको छ। उनलाई आइतबार जनकपुर धाम उपमहानगरपालिका 4बाट पक्राउ गरिएको धनुषा प्रहरीले जनाएको छ। यसअघि फागुन 29 गते आरती शाहको परिवारसँग गृह मन्त्रालयले 5 बुँदे सहमति गरेको थियो। सहमति अनुसार आरती मृत्यु प्रकरणमा थप अनुसन्धान गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली खटाइने भनिएको थियो। गएको जेठ 7मा आरती घरमै मृत फेला परेकी थिइन्। उनको माइती पक्षले उनको मृत्यु कुटपिटबाट भएको बताउँदै आएको छ। मुस्ताङमा लेक लागेर 2 जना पर्यटकको मृत्यु भएको छ। मृत्यु हुनेमा एक भारतीय र एक नेपाली दर्शनार्थी पर्यटक रहेको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। मोरङ जिल्ला पकरी शनेश्वरी नगरपालिका 1 निवासी 65 वर्षीय गोमादेवी लुइटेलको लेक लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मुस्ताङका डीएसपी भोजराज पाण्डेले जानकारी दिए। उनका अनुसार मोरङदेखि मुस्ताङको पवित्र धार्मिक स्थल मुक्तिनाथ दर्शनका लागि मनोकामना बचत तथा ऋण सहकारी संस्थाका 74 जना सदस्य बस रिजर्भ गरी धार्मिक यात्राका लागि मुस्ताङ आएका थिए। आइतबार जोमसोमबाट मुक्तिनाथ जाँदै गर्दा बारागुङ मुक्ति क्षेत्र 1 खिङदा पुग्दा गोमादेवीलाई लेक लागेर स्वास्थ्यमा समस्या देखिएको थियो। उनलाई श्वास प्रश्वासमा समस्या भई अचानक बिरामी बेहोस भएपछि उपचारका लागि जोमसोमको मुस्ताङ जिल्ला अस्पताल पुर्याएको थियो। अस्पताल पुर्याएको उनलाई उपचार गर्ने क्रममा चिकित्सकले मृत घोषणा गरेका थिए। त्यस्तै भारतको हैदराबादबाट मुक्तिनाथ दर्शनका लागि 41 जना भारतीय धार्मिक तीर्थालु पर्यटन मुस्ताङ आएका थिए। अघिल्लो दिन मुक्तिनाथ दर्शन गरी फर्किएर जोमसोममा बास बसेका उनीहरूमध्ये 83 वर्षीय बी नारायणलाई लेक लागेर स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल पुर्याएको थियो। उनको उपचारका क्रममा चिकित्सकले मृत घोषणा गरेका थिए। स्कुले बालिका र महिलाहरूको अश्लील भिडियो बनाएको आरोपमा प्रहरीले पर्साको छिपरमाई गाउँपालिका 5बाट एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा छिपरमाई गाउँपालिका 5 का 30 वर्षीय सज्जाद आलम अहमद रहेका छन्। सज्जादले गाउँपालिका क्षेत्रभित्रका स्कुल पढ्ने बालिका र गाउँका महिलाहरूको अश्लील भिडियो बनाएको आरोपमा गाउँलेले आइतबार नियन्त्रणमा लिएर प्रहरी चौकी विश्वाको जिम्मा लगाएका थिए। त्यसपछि स्थानीयले कडा कारबाहीको माग गर्दै विश्वमा टायर बालेर प्रदर्शन गर्नुका साथै बजार पनि बन्द गराएपछि सज्जादलाई त्यहाँबाट इलाका प्रहरी कार्यालय पोखरियामा ल्याएर राखिएको प्रहरी निरीक्षक मोहन विक्रम केसीले जानकारी दिए। सज्जादको साथबाट एक थान मोबाइल र दुई थान पेनड्राइभ पनि बरामद गरिएको उनले बताए। साथै उनको मोबाइल र पेनड्राइभमा केही अश्लील भिडियो पनि भेटिएको उनले बताए।
कालो कम्बल वाले बाबाका नामले भाइरल बनेका भारतीय बाबा गणेश भाइ गुर्जर वीरगञ्जबाट सम्पर्कविहीन बनेका छन्। शिविर चलाउन उनी फागुन 30 मा वीरगञ्ज आएका थिए। चैत 10 गतेसम्म शिविर चलाउने भनिए पनि उनी अचानक सम्पर्क बाहिर बनेका हुन्। उनी बेपत्ता बनेपछि शिविरमा उपचार गराउन आएकाहरूले लफडा गरेका छन्। उनले जुनसुकै बिरामीलाई कम्बल उडाएर निको पार्ने दावी गर्थे। भारतमा लामो समयदेखि कम्बल उडाएर बिरामी निको पार्ने गरेको भन्दै उनी एकाएक भाइरल बनेका थिए। मिडियामा पनि पटक पटक आएका उनको यो शैली चासो र रहस्यमय बनेको थियो। वीरगञ्जमा शिविर चलाउने खबर फैलिएपछि टाढा टाढाबाट उपचार गराउन आएकाहरू भने बाबा सम्पर्कविहीन बनेपछि सडक जाम पार्दै प्रदर्शन गरिरहेको पर्साका प्रहरी प्रवक्ता कुमार विक्रम थापाले जानकारी दिए। विराटनगर 4 स्थित नोबेल टिचिङ अस्पतालको अर्थ विभागमा कार्यरत 25 वर्षीय स्टाफ नर्स चन्द्रिका कुमारी दासको हत्यामा संलग्न प्रेमी 22 वर्षीय शिवशङ्कर दास आत्महत्या गरेको अवस्थामा मृत भेटिएका छन्। विराटनगर 4 नोबेल हस्पिटल अगाडिको होटल फाइलको कोठा नम्बर 102 मा झुन्डिएको अवस्थामा आइतबार राति मृत भेटिएको मोरङ प्रहरी प्रमुख एसपी नवराज कार्कीले जानकारी दिए। सिराहाको फुलकाहा कट्टी नगरपालिका घर भएकी नर्स चन्द्री कुमारी विराटनगर 4 बुढाथोकी मार्ग स्थित डाक्टर धीरेन्द्र गिरीको घरमा 2 महिना अगाडिदेखि कोठामा बस्दै आएकी थिइन्। उनको शुक्रबार दिउँसो हत्या भएको अवस्थामा डेराको कोठाभित्र बाथरुममा शव भेटिएको थियो। दासको घाँटी, अनुहार लगायतका शरीरका विभिन्न भागमा धारिलो हतियारले हानेको गहिरो चोट रहेको थियो। चन्द्रिका कुमारीको हत्या उनकै प्रेमी शिवशङ्करले गरेर फरार भएपछि उनको खोजी कार्यमा प्रहरी लागि परेको थियो। फरार रहेका शिवशङ्करको खोजी गर्ने क्रममा आत्महत्या गरेको अवस्थामा भेटिएको एसपी कार्कीले बताए। तेह्रथुमको फेदाब गाउँपालिका एक टारी र बाँसघरमा आगलागी हुँदा 16वटा घर जलेर नष्ट भएका छन्। आगलागी भएको गाउँ जङ्गल नजिक सुक्खा क्षेत्र हुनुका साथै हावाको वेग तीव्र गतिमा चल्दा आगो निभाउन कठिन भएको फेदाब गाउँपालिकाका अध्यक्ष केशव प्रसाद भेटवालले जानकारी दिए। समाचार तयार पार्दासम्मको समयसम्म आगो लागिरहेको र प्रहरीसहित स्थानीयवासीले आगो निभाउने प्रयास गरिरहेको अध्यक्ष भेटवालले बताए। आगलागीबाट केही पशु चौपाया मरे पनि यकिन विवरण आइसकेको छैन। तीव्र उतार चढावपछि शेयर बजार दोहोरो अङ्कले घटेको छ। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 10.62 अङ्कले घटेर 2070.25 बिन्दुमा अडिएको हो। यस दिन बजारमा 84,06,076 किता सेयरको खरिद बिक्री हुँदा 3 अर्ब 38 करोड 79 लाख 80 हजार रुपियाँको कारोबार भएको छ। गत साताको अन्तिम कारोबारका दिन बिहिबार मात्रै 27 अङ्कले घटेर बजार बन्द भएको थियो। हिजोको कारोबारमा सप्तकोशी डेभलपमेन्ट बैङ्क सकारात्मक सर्किटका साथ सर्वाधिक नाफामा रहेको छ। बिन नेपाल लघुवित्त वित्तीय संस्था र किसान लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले सर्वाधिक गुमाएका छन्। त्यसै गरी कारोबारका आधारमा शिवम सिमेन्ट 41 करोड 64 लाख रुपियाँको कारोबारका साथ शीर्ष स्थानमा रहेको छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।